दशैं सकिए लगत्तै गुल्मीका कोतघरमा सरायको रौनक देखिएको छ। नेपालका पश्चिमी जिल्लाहरूमा सराय नाच्ने गरिन्छ। एकादशीदेखि कोजाग्रत पूर्णिमासम्म नाचिने सरायमा खुडा, भाला, तरवार, खुकुरी जस्ता युद्धमा प्रयोग हुने हतियार प्रदर्शन गरी वाखै वा भन्ने गरिन्छ। गुल्मी, अर्घाखाँची, प्युठान लगायतका जिल्लाहरूमा एकादशी, द्वादशी, त्रयोदशी र पूर्णिमाको दिन फरक फरक ठाउँमा सराय नाच्ने गरिन्छ। सरायमा बालबालिका, युवा, महिलाका साथै वृद्ध वृद्धा समेत नाच्ने गरेका छन्।
यो सराह त अब हामी जान्दाखेरिदेखि नै हामी खेलिरहेका छौँ। हाम्रा बुवाहरू, दाजुहरू सम्पूर्ण हाम्रो संस्कृति दर्शाउने सराय नाच भन्ने म जान्दाखेरि नै खेलिरहेको कुरा हो यो। र सराय खेल्दा हामीहरूले विभिन्न भगवानको नामहरू जपिन्छ, अहिलेदेखि लिएर सबै भगवान्लाई सम्झिन्छ। त्यस कारणले गर्दाखेरि हामी पुरानो संस्कृतिलाई जोगाउँदै अझै पनि सम्पूर्ण दाजुभाइहरूलाई भन्न चाहन्छु कि तपाईँ हामी सबै हाम्रो संस्कृति सधैँ जोगाउनुपर्छ। किन भन्दाखेरि यहाँ आएर खेलिरह्यो भने पुराना पछिका पुस्ताहरूले नै त्यो कुरा सिक्दै जानेछन्, बुझ्दै जानेछन्। त्यस कारणले हामी जहिले पनि सानोदेखि देख्दै आएको कुरा यो पुरानो संस्कृति हो र यसलाई जगेर्ना गर्नुपर्छ भन्ने मेरो धारणा छ। यसले गर्दाखेरि अझै पनि जहाँ जहाँ भए पनि बडा दसैँमा घर विभिन्न रोजगारीको क्रममा जहाँ गए पनि घर आउने, सराह खेल्ने, नाच्ने त्यो संस्कृति पुरानो जोगाउनुपर्छ भन्ने मेरो धारणा छ।
रङ्गीचङ्गी ध्वजा पताकाले सिँगारिएको आलमलाई भगवानको प्रतीकको रूपमा लिइन्छ। लाइनमा रहेका सयौं भक्तजन एक समूहले अर्को समूहलाई आक्रमण गरे जस्तो देखिने सराय नाच रमाइलो संस्कृतिका रूपमा लिइन्छ। राक्षससँगको लडाईँमा सत्यको विजयपछि सत्यका पुजारीले विजय उत्सव स्वरूप कोत र दुर्गा भगवती तथा कालिका मन्दिरमा हतियार नचाएर सराय नाच्न थालिएको मानिन्छ। यसरी नाच्दा देवी प्रसन्न हुने धार्मिक विश्वास छ।
सानो सानो छँदाखेरि हाम्रा हजुरबुवाहरू ढल्की ढल्की सराह नाच्नुहुन्थ्यो ढाल तरबार लिएर, र हामी बाहिर गोलभेडामा नाच्ने गर्थ्यौँ। मलाई लाग्छ यो ठ्याक्कै इतिहास त मैले भन्न सक्दिनँ। हजुरबा भनेपछि यो सम्भवतः यो 2015-16 सालतिरबाट यसको सुरुवात भएको अनुमान छ। म आफै चाहिँ 70 सालको जन्म भएको हुनाले 8-10 वर्षको उमेरदेखि यो ठाउँमा म सराह खेल्दै आइरहेको छु।
तत्कालीन समयमा युद्धमा प्रयोग हुने हतियार प्रदर्शन गरेर सराय नाचिन्छ। गुल्मीका अधिकांश शक्तिपीठमा बाउबाजेका पालादेखि नै मैदानमा सराय नाचिँदै आएको छ। इस्मामा छापाली र इस्माली भेट भएपछि सरायको औपचारिक सुरुवात हुन्छ। 2224 राज्य हुँदाका भुरे राजाले आफ्नो कोतमा सराय नाच नचाउने गरेपछि नै सराय सुरु भएको बुढापाकाले बताउने गरेका छन्। घटस्थापनादेखि 9 दिनसम्म देवीको पूजा गर्दा महाकाली उत्पत्ति भइन्। पछि महाकाली ठुली हुँदै गइन् र राक्षसलाई मारिन् पनि। त्यसपछि रामचन्द्रले राउन्डेलाई मारे। 9 दिनसम्म पूजा गरी राक्षसलाई मारेको उत्सव स्वरूप दशैंको टीका लगाउने प्रचलन बस्यो। त्यसैगरी राउन्डेलाई मारेको उत्सवमा हजारौं वर्ष अघि द्वापर युगमा सराय खेल्न थालिएको इतिहास छ।
यो चाडपर्वको बेलामा हाम्रा यी संस्कृतिहरू हाम्रा पूर्वजहरूले जो जोगाउनु भएको थियो, हाम्रा यी संस्कृतिको संरक्षण गर्नुपर्छ भनेर गाउँपालिकाले धेरै भूमिका खेलेको छ। साथै वडामा हामीले सबै समितिहरूलाई, कोर्टको समितिहरूलाई तपाईँहरूले परापूर्व कालदेखि चलिआएका यो रीतिरिवाजहरूलाई जोगाउनको लागि राम्ररी सराय नाचदेखि लिएर हाम्रा संस्कृतिहरू जे जे छन् सबै जगेर्ना गर्नको लागि गाउँपालिकाले निर्देशन गरेको छ र सबैले त्यही अनुसारले सराय नाचहरू नचाइरहनु भएको छ।
पहिले गाउँ गाउँमा स्थानीय सरकार छन्, त्यसैले पनि सराय जस्ता मौलिक धर्म संस्कृतिलाई जोगाउने दायित्व ती सरकारले पनि वहन गर्नुपर्ने देखिन्छ। पश्चिम नेपालका जिल्लाहरूमा प्रसिद्ध सराय नाचलाई थप व्यवस्थित बनाउँदै नयाँ पुस्तालाई सिकाउँदै त्यसको दिगो संरक्षण गर्न पनि आवश्यक छ। तमघास गुल्मीबाट हुमाकान्त पोखरेलको रिपोर्ट।